यो बाइक सेला खाँदा सर्भिस गर्ने बेला भएको अरे, सो टाइम नै पाएन यार। सो हेलो हाई नमस्ते एभ्रीवान, सबैलाई welcome छ है मेरो च्यानलमा। सो म चाहिँ यो बिग्रेको बाइक बोकेर होइन टक्क आफ्नो कामतिर लाग्दैछु। सो जे काम हुन्छ त्यो चाहिँ गर्ने इच्छा हुनु पर्यो होइन, लाज मानेर हुन्न। म चाहिँ अहिले ट्याक्क आफ्नो दाइको रेस्टुरेन्टमा जान्छु, के काम हुन्छ गर्छु होइन, अनि त्यसपछि आफ्नो काममा जान्छु के। बस लाज मानेर हुँदैन यो जिन्दगीमा होइन, केही पनि गर्नको लागि केही न केही त गर्नुपर्छ होइन। कुछ पाने के लिए कुछ गुमाना पर्ता है भनेको यही नै हो। सो आजको हावा पनि लास्टै बेसर चलिराखेको छ होइन। आज चाहिँ पानी पर्ला जस्तो छ के अरे।
सो म आउने बित्तिकै एउटा काम आयो। सो कुन पटमा बनाऊँ भन्दाखेरि सबभन्दा राम्रो यसमा आउँछ है। लेमन चाहिँ टेस्टको लागि हाल्नुपर्छ है हुक्कामा। यसलाई चाहिँ निचारेर होइन टक्क यो चाहिँ कुल वाटर हुनुपर्छ है, बल्ल अलिकति चिसो धुवा आउँछ, नत्र भने आउन्न नि फेरि। सो यसलाई पनि लिमिटमा हाल्नुपर्ने हुन्छ है, पानी कति हाल्ने कति मात्रा, यसको पनि मात्रा हुन्छ है फेरि, फ्लेभर कतिको मात्रामा राख्ने होइन, 60 to 40, 30 to 70 गरेर यसरी। सो मैले पानी चाहिँ यसको यति यति हालिदिएको छु, अझै पनि कम पर्छ होला हल्का। लेमन चाहिँ किन हाल्नुभएको भन्दाखेरि यसले चाहिँ फ्रेस, यसको स्मोक हुन्छ नि, फ्रेस आउँछ, त्यसपछि अनि टाउको पनि दुख्दैन है यो लेमन हाल्यो भने चाहिँ। सो यसमा अझै एउटा हामीले एड गर्न सकिन्छ, मिन्टको पात छ भने मिन्टको पात हाल्ने है। सो मैले मिन्टको पात ल्याइसकेँ है। सो यो चाहिँ रातो हुने गरी जलाउनु पर्छ, अनि ट्याक्क यसको माथि राखेर होइन।
सो है यो चाहिँ एसी भएको रुममा खानुपर्छ, नत्र भने हावा यसको दुश्मन हो हेर्नुहोस्। त्यसपछि मजै आउन्न के खाएको, हुक्का खाएको मजै आउन्न। सो चिसो रुममा खायो भने मजा आउँछ।
सो
मैले फाइनल्ली हुक्का बनाएर होइन सो पठाउन लागिसकेको छु। अब चाहिँ मैले होइन हुक्काको फ्लेभरहरू भर्नुपर्ने हुन्छ। अब चाहिँ मैले हुक्काको फ्लेभरहरू मिक्स गरेर होइन ट्याक्क रेडी पारेर राख्नुपर्ने हुन्छ। म यसमा पान मिन्टको अनि रोयल पान भन्ने एउटा छ होइन, त्यसको चाहिँ मजाले मिक्स गरेर राख्छु है।
यसलाई मिक्स गरेर ट्याक्क भरेर होइन रेडी पारेर राख्नुपर्छ। कस्टमर आउने बित्तिकै झ्यापझुप झ्यापझुप दिइहाल्नुपर्छ।
यसलाई चाहिँ हल्का सोक गर्नुपर्छ है, नत्र भने यसको जुन हुन्छ नि लिक्विड त्यसलाई चाहिँ हल्का गुलियो टाइपको आउँछ कि। सो यसलाई चाहिँ सोक गर्नुपर्छ, लगभग 25% सोक गरेपछि ट्याक्क यसलाई राम्रोसँग मल्ने होइन। अनि त्यसपछि चाहिँ मजाले ट्याक्क चिलिममा भरेर मजाले उयो गर्नुपर्छ, टुथपिकले मिलाउनुपर्छ होइन, खुब कमाल गराउनुपर्छ, बल्ल राम्रो आउँछ है होइन।
फाइनली मैले ट्याक्क हुक्काको यसमा भरेर अब होइन टुथपिकले अब मिलाउनु लाग्छु। यसलाई मजाले मिलाउनु पर्छ। यसलाई चाहिँ मजाले सेप मिलाएर होइन राम्रोसँग बनाउनु पर्ने हुन्छ। सो बनाइसकेपछि यसलाई चाहिँ राम्रोसँग प्लास्टिकले ढाकेर यसको माथिको ट्याक्क चिलिमको माथिको एउटा ऊ हुन्छ खोल्दाखेरि त्यसलाई चाहिँ दबाइदियो भने होइन राम्रोसँग प्याकिङ हुन्छ। सो यसको ग्यासहरू हुन पाउँदैन नि त, अनि फ्लेभर चाहिँ त्यही टेस्टमा आउँछ। सो म अब फ्लेभरहरू सबै मिक्स गरेर तयार पारेर भ्याइसकेँ होइन। सो यो राखेर ट्याक्क म आफ्नो कामतिर लाग्छु। The golden test restro है यो क्याफे चाहिँ। यसो त्रिवेणीतिर घुम्न आउनुभएकोहरू यता छिर्नुहोस्। नास्ताहरू सबै एकदम फ्रेस फ्रेस र मिठो पाइन्छ है, सबै चिज आइटम पाइन्छ। सो म चाहिँ लागेँ अब कामतिर आफ्नो होइन, ट्याक्कै गएर त्यहाँ चाहिँ गएर होइन यसो 20 रुपियाँवाला फोटो खिच्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्न पाउनुहुन्छ है। So bye bye, take care.